कञ्चनपुरको निर्मला पन्तको न्यायका लागि भन्दै भदौ 7 गते भएको आन्दोलनमा गोली लागि घाइते भएका अजुर्न भण्डारीको स्वास्थ्य उपचारका लागि सरकारले नै खर्च बेहोरेको थियो। तर पुस 20 गतेदेखि स्वास्थ्य उपचारको बिल पठाए तापनि पैसा नआएपछि उपचारमा समस्या आएको उनकी आमाले बताइन्। हालसम्म सरकारले उनको स्वास्थ्य उपचारका लागि 6 लाख रुपैयाँ दिइसकेको छ। तर पछिल्लो समय औषधि उपचारको बिल पठाए पनि रकम प्राप्त नभएको उनको आमाको भनाइ छ।
उपचार खर्च नै भित्रैको अहिलेसम्म केही भन्नुभएको छैन होइन। जो बाहिरको खानाको अनि हामीले बिल पठाएर जो बाहिरको दबाई ल्याउने पैसाको त्यसको बिल पठाएर पैसा आउँथ्यो, त्यो पैसाको बिल पठाइसकेको छ, तर पैसा आएको छैन। अहिले मैले घरबाट ल्याएर खर्च चलाएको छु। फेरि यसको दिमाग खुम्चिया छ, बोल्न सक्छ पनि नसक्छ पनि, जीवनभरि यस्तो रहनु पनि सक्छ भनेर भन्नुहुन्छ। अहिले हस्पिटलमा भएर सरकारले मेरो छोराको केयर गरिरहेको छैन, घर गए पनि गर्छ। सरकारले बाहिर लग्छु भनेको गिर्जा मन्त्री आएर भन्नुभयो अरे बाहिर लगेर पनि इलाज गरौँला। अहिलेसम्म खै यहीँकै खाने खर्च आइरहेको छैन। खै कहिले बाहिर लग्नुहुन्छ, 6 महिना बितिसक्यो, भुलिसक्नु भयो कि जस्तो लाग्दैछ अब त।
उनको दाहिने खुट्टामा गोली लागेको थियो। गोली लाग्ने बित्तिकै उनलाई काठमाडौँको मनमोहन अस्पतालमा ल्याइएको थियो। अस्पतालमा ल्याउँदासम्म धेरै रगत बगेर नसा खुम्चेका कारण उनी गम्भीर घाइते भएका थिए।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।